अब हेरौँ हाम्रो चेन्ज भएर आएको नयाँ बुकको च्याप्टर 6 देखि 10 सम्मको क्वेसन र त्यसको एन्सरहरूलाई। अब तपाईहरुको पनि कतिवटा मिल्छ भन्ने कुरा चाहिँ कमेन्ट गर्नुहोला र साथै यो क्वेसनको लिसनिङ चाहिँ मैले मेरो युट्युब च्यानलमा राख्ने छु। युट्युब च्यानलमा गएर सुन्न सक्नुहुनेछ र युट्युब च्यानलको लिङ्क चाहिँ मेरो टिकटकको बायोमा रहेको छ, त्यहाँ गएर सुन्न सक्नुहुनेछ। अब यहाँ हेरौँ, 1 देखि 2 मा छ थाम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खोरुसिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर लेखिएको छ। अब यो के को चित्र जस्तो देखिन्छ हेरौँ। अब अप्सनहरूमा हेरौँ। 1 नम्बरमा छ खिम्पाप भनेको खिम्पाप नै भइहाल्यो, रोल गरिएको भात, मिल्ने नै 1 नम्बरको रहेछ। 2 नम्बरको फिबिम्पाप भनेको मिक्स राइस, 3 नम्बरको चाजाङम्याङ भनेको चिसो कालो नुडल्स भयो, अनि 4 नम्बरको खिम्ची चिके भनेको चाहिँ खिम्चीको ग्रेभी भयो है त। मिल्ने एन्सर भयो 1 नम्बरको। 2 नम्बरमा हेरौँ अब यो के होला। 1 नम्बरको मुइन खोल्पोजाङ भनेको मानव रहित गल्फ खेल्ने ठाउँ, 2 नम्बरको मुनगुचम भनेको स्टेसनरी, 3 नम्बरको मुइन खाफे भनेको मानव रहित क्याफे र 4 नम्बरको मुइन सेताक्सो भनेको चाहिँ मानव रहित लुगा धुने ठाउँ। मिल्ने एन्सर हुने भयो 4 नम्बरको। अब 3 देखि 4 मा थाउम छिलमुने थापसिप्सियो तलको प्रश्नमा उत्तर दिनुहोस्। 3 मा छ थाउम थानवा ख्वानगे नुन गसुन मसिमनिका, तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो? अब येप्पुदा भनेको राम्री हुनु, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता भनेको क्युट हुनु, नाल्सिनादा दुब्लो हुनु। अब के हुन्छ होला, केसँग सम्बन्धित हो? 1 नम्बरको संज्ञक भनेको चरित्र, यो त होइन। 2 नम्बरको खाजक परिवार, 3 नम्बरको सिगान भनेको समय र 4 नम्बरको वेमो भनेको बाहिरी स्वरूप अथवा बाहिरी रूप। मिल्ने एन्सर हुने भयो 4 नम्बरको। अब 4 मा हेरौँ, थाउम थानै फिसुथान मारुन मुअसिमनिका तलको शब्दको उस्तै अर्थ दिने कुरा के हो भनेर सोधिएको छ। नाल्सीका छोत्था भनेको मौसम सफा हुनु, मौसम राम्रो हुनुभयो भनेदेखि अब यसको उस्तै अर्थ दिने चाहिँ के हुन्छ होला? 1 नम्बरको हुरिदा भनेको धुम्मिनु अथवा बादल लाग्नु, 2 नम्बरको खुचिदा भनेको पानीहरू पर्न रोकिनु, 3 नम्बरको माक्ता भनेको मौसम सफा हुनु र 4 नम्बरको नाल्सीका नापुदा भनेको मौसम खराब हुनु। मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त। अब यसै गरी 5 देखि 8 मा फिनखाने थुरखाल खाजङ आलमाजुन कसुल खोरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 5 मा छ खिम्ची चिकेगा, खिम्ची चिके चाहिँ ड्यास तुगप सुम्निदा छोसिमिस छनछनी थुसे हो, ड्यास तातो छ, होसियार भएर बिस्तारै खानुहोस् भनेर लेखिएको छ। 1 नम्बरमा अल्मा भनेको कति, नमु भनेको ज्यादै, पाल्ली भनेको छिटो, हाङसाङ भनेको सधैँ। मिल्ने एन्सर हुने भयो 2 नम्बरको नमु तुगप सुमिता ज्यादै तातो छ। अब 6 नम्बरमा हेरौँ, कफी सोबे खासयो, म चाहिँ कफी सपमा गएको थिएँ। कफिरुल हान ड्यास मास्यसयो, कफी चाहिँ एक ड्यास पिएँ भनेर भन्दैछ। अब कफीहरू एक कप पिएँ भन्नको लागि के भनिन्छ कोरियनमा? 1 नम्बरमा जान भनेकै कपहरू गर्नका लागि मिल्ने एन्सर 1 नम्बरको। 2 नम्बरको जाङ भनेको चाहिँ प्रतिहरू गर्दाखेरि भयो, पातलो कागजका पन्नाहरू गर्दाखेरि पनि प्रयोग गरिन्छ। 3 नम्बरको थोङ भनेको डल्ला आकारको चिजवस्तुहरू बाल्टीहरू गर्दाखेरि प्रयोग गरियो भनेदेखि 4 नम्बरको ग्वन भनेको किताबको चाङहरू गन्दा प्रयोग गरिन्छ। मिल्ने एन्सर हुने भयो 1 नम्बरको। अब 7 मा हेरौँ, हानगुगे छिकचाङिन्दुरुन थोइगुनुन थेबुबुन, कोरियाको कार्यालयको कर्मचारीहरू चाहिँ कामबाट छुट्टी हुने अधिकांश यसत सिए 6 बजे। ड्यास इरुल था कुन्नेजी मोथे सुल्तेनुन, काम सबै सकाउन नसकेको बेलामा चाहिँ यागुनु लागिदा हामीदा रात्रि काम गर्ने पनि गर्दछन्। अब के मिल्छ होला खाली ठाउँमा? 1 नम्बरमा हेसुल्ते भनेको गरेको बेलामा, 2 नम्बरको हाजिमान भनेको गरे तापनि, 3 नम्बरको हामेन्स गर्दै, 4 नम्बरको हादागा गर्दै गर्दा। मिल्ने एन्सर हुने भयो 2 नम्बरको। अब 6 बजे चाहिँ कामबाट छुट्टी हुने भए तापनि काम सकाउन नसकेको अवस्थामा चाहिँ रात्रि काम गर्ने पनि गरिन्छ भनेर बुकमै छ, बुकमै पढिसकेको छौँ हामीले है त। अब 8 नम्बरमा सिधै क्वेसन सोधेको छ, नाले के भनेको छ त्यो सुरुमा हेरौँ अनि अप्सन पढ्नुपर्छ। आनियो खानोसाइमिदा होइन नर्स हो भनिसके पछाडि यसमा चाहिँ पेसासँग सम्बन्धित कुरा गर्यो भने पछाडि के मिल्छ होला? 1 नम्बरको हानगुक सारामिम्निका कोरियन मान्छे हो भनेर सोध्यो, होइन यो मिल्दैन। 2 नम्बरको होइसावनिम्निका कम्पनीको कर्मचारी हो भन्दाखेरि चाहिँ होइन म चाहिँ नर्स हुँ भनेर भन्न चाहिँ सकियो। 3 नम्बरको छिगबी मुवासिम्निका काम के हो भन्दाखेरि होइन नर्स हो भन्न पनि मिल्दैन। 4 नम्बरको अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भन्दा पनि होइन नर्स हो भन्न झन् मिल्दै मिल्दैन। मिल्ने एन्सर हुने भयो 2 नम्बरको। अब 9 मा छ यी साङजानुन अत्तन गत काच्छुम्निका, यो बाकस चाहिँ कस्तो छ जस्तो लाग्छ भनेर सोधिएको छ। 1 नम्बरमा मानुन गत काच्छुम्निदा धेरै छ जस्तो लाग्छ, 2 नम्बरको फिसान गत काच्छुम्निदा महँगो छ जस्तो लाग्छ, खाब्याउन गत काच्छुम्निदा भनेको हलुङ्गा छ जस्तो लाग्छ र 4 को मुगौन गत काच्छुम्निदा भनेको चाहिँ गरुङ्गो छ जस्तो लाग्छ। मिल्ने एन्सर हुने भयो 4 नम्बरको। अब 10 मा हेरौँ, थाउम मुन्जाङुल इल्को मान्नुन गसुल खोरुसिप्सियो, तलको वाक्य पढेर मिल्ने कुरालाई छान्नुहोस् भनेर लेखेको छ। अब यहाँ छ खान्सी, खान्जी छनुन सिजाङे सुमिदा, म चाहिँ बजारमा छु। खिसुक्साए थोराओम्यान यनलाक जुसेयो, होस्टेलमा फर्किएर आउनुभयो भने चाहिँ मलाई सम्पर्क गरिदिनुहोस् अथवा खबर गरिदिनुहोस् हरि भनेर लेखिएको छ है त। अब हेरौँ त के मिल्छ होला। एक नम्बरमा खानसिनुन छिगुम सिजाङे सुमिदा, खानजी चाहिँ अहिले बजारमा हुनुहुन्छ, मिल्ने एन्सर नै एक नम्बरको रहेछ हो त? होइन, मिल्ने एन्सर एक नम्बरको होइन, किनभने यो मेसेजले चाहिँ हरिले लेखेको हो खानलाई। दुई नम्बरमा हेरौँ, खानसिनुन छिगुम सिजाङे खामिदा, खानजी चाहिँ अहिले बजार जानुहुन्छ भनेर लेख्यो, खानजी अहिले बजार जाने कुरा पनि लेखिएको छैन। हरि सिनुन छिगुम सिजाङे सुमिदा, हरिजी अहिले बजारमा हुनुहुन्छ, मिल्ने एन्सर हुने रहेछ 3 नम्बरको है त। अब 4 नम्बरको हरि सिनुन छिगुम खिसुक्साए सुमिदा, हरिजी चाहिँ अहिले होस्टेलमा हुनुहुन्छ, हरिजी अहिले होस्टेलमा पनि हुनुहुन्न, किनभने फर्केर आउनुभयो भने मलाई खबर गर्नुहोस् भनेको छ नि त, त्यही भएर चाहिँ मिल्ने एन्सर 3 नम्बरको हरि चाहिँ अहिले बजारमा हुनुहुन्छ। अब 10 नम्बरमा हेरौँ, यी छागेकचुङुन अतन छागेकचुङ इम्निका, यो लाइसेन्स चाहिँ कस्तो लाइसेन्स हो भनेर लेखिएको छ। अब सिधै अप्सन पढौँ, हामीले उत्तर थाहा पाइहाल्छौँ है त। एक नम्बरको उन्जनखिसा सागेकचुङ भनेर लेखियो, ड्राइभिङ लाइसेन्स होइन। खिसुल्सा छागेकचुङ भनेको प्राविधिकको लाइसेन्स पनि होइन। छोरीसा छागेकचुङ भनेको यहाँ माथि हाम्रो लेखिएको छ, हेरौँ त, हानसिक छोरी खिनुङसा भनेको चाहिँ कोरियन रेस्टुरेन्टको चाहिँ कुक भनेर लेखिएको छ, भने पछाडि मिल्ने एन्सर 3 नम्बरको रहेछ। 4 नम्बरको मियोङसा छागेकचुङ भनेको ब्युटिसियनको प्रमाणपत्र भन्यो, यो पनि मिल्दैन, मिल्ने एन्सर चाहिँ 3 नम्बरको भयो है त। अब यो माथिको नामहरू मैले खासै पढेर बसिनँ है त। 12मा हेरौँ, थाउमुल सल्म्यङरो मान्नुन कसुल मुवासिमनिका, तलको व्याख्यामा मिल्ने कुरा के हो भनेर सोधेको छ। यहाँ छ छम्सिम सिगाने चुल्गे मग्नु नुम्सेक, अब दिउँसोको खाना खाने समयमा रमाइलो गर्दै खाइने खानाहरू के के रहेछन् त? छुङ्गुक 음식 कोरियाको खाना चाहिँ 22% रहेछ। हानगुक 음식, छुङ्गुक 음식 भनेको चाइनाको खाना चाहिँ 22%, सरी मिस्टेक भएछ। हानगुक 음식 कोरियाको खाना चाहिँ 38%, सयङ 음식 भनेको पश्चिमेली खाना चाहिँ 15% र थोसिराक भनेको चाहिँ टिफिन खाने मान्छेहरू चाहिँ 25% रहेछन् है त। अब के मिल्छ यहाँ तल हेरौँ, छुङ्गुक 음식은 제일 적게 먹습니다। चाइनाको खाना चाहिँ सबैभन्दा थोरै खान्छन् भनेर भन्यो, होइन, तर पश्चिमेली खाना चाहिँ सबैभन्दा थोरै खान्छन्। 2 नम्बरमा हानगुक 음식은 제일 많이 먹습니다। Korean खाना चाहिँ सबैभन्दा धेरै खान्छन् भन्यो, मिल्ने एन्सर 2 नम्बरको रहेछ। 3 नम्बरमा 서양 음식은 두 번째로 좋아합니다। अब यो पश्चिमेली खानालाई चाहिँ दोस्रोमा धेरै मन पराउँछन् भन्यो, तर होइन। 4मा हानगुक 음식보다 도시락을 더 좋아합니다। Korean खानाभन्दा चाहिँ टिफिन अझ धेरै मन पराउँछन् भन्यो, तर होइन, टिफिन कम्ती नै छ। मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो। अब 13 र 14मा छ फिनखाने थुराखाल खाजङ आल्माजुन कसुल खोरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 13मा छ छोइगुनेनुन खियोसुखुरुल योङहे उम्सिगुल छुमुनानुन खागेगा मानाजीको इसुमिदा। अहिले हालसालैमा चाहिँ कियोस्कलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू धेरै भइरहेका छन्। कियोस्कुरुल साइङाम्यान कियोस्कलाई प्रयोग गर्यो भने मेनु सन्थेक्वा मेनुको छनौट र ख्यलजेरुल हान बने हाल्छु इसास भुक्तानी एकै पटकमा गर्न सकेर मेउ ज्यादै के हुन्छ होला? एक नम्बरको सिरा हामीदा मन पर्दैन, सोक्साङ हामीदा दुखी छु, फ्याल्ली हामीदा सहज हुन्छ, फुलफ्यान हामीदा असहज हुन्छ। मिल्ने एन्सर चाहिँ 3 नम्बरको भयो। अब 14मा हेरौँ, हानगुकेसनुन छासिनपोदा नाइगा छगुन सारामेगे। कोरियामा चाहिँ आफूभन्दा उमेरमा सानो मान्छेलाई फानमारुल साइङामिदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान त्यसो भए तापनि नाइगा ड्यास छौम मान्नात घना छिनाजी आनुन सारामेगेनुन नोपिमारुल साइङ हामीदा। त्यसो भए तापनि उमेरमा ड्यास अथवा पहिलो पटक भेट भएका मान्छे अथवा घनिष्ठ नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्छ भनेर लेखिएको छ। अब के हुन्छ होला? एक नम्बरको छगदो भनेको थोरै भए पनि, मिल्ने एन्सर एक नम्बरको रहेछ। दुई नम्बरमा नोफादो भनेको अग्लो भए पनि, तीन नम्बरको नाजादो भनेको होचो भए पनि, मानादो धेरै भए पनि, मिल्ने एन्सर हुने भयो एक नम्बरको। त्यसो भए तापनि उमेर चाहिँ थोरै भए पनि पहिलो पटक भेटेको अथवा घनिष्ठ नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्छ भनेर लेखिएको छ बुकमा पनि है त। अब 15 र 16मा थाम खुरुलिलको मुहसे ध्यान खुरिन्जी खुरुसिप्सियो, तलको लेख पढेर के को बारेमा लेखिएको लेख हो छान्नुहोस् भनेर दिएको छ। 15मा छ अब गाले भन्यो थोङसिङदो निच्छानान सिछरम खिगा खयो, तपाईँको भाइ अथवा बहिनी अथवा भाइ बहिनीको पनि निच्छानान्जीको जस्तै उचाइ अग्लो छ भनेर सोध्दैछ।
नाले भन्यो आनियो थोङसेङुन खिगा छागायो, होइन मेरो भाइ बहिनीको चाहिँ उचाइ सानो छ भनेर लेखिएको छ। अब एक नम्बरमा के को कुरा गर्यो होला? उचाइको कुरा भन्ने बित्तिकै बाहिरबाट हामीले देख्न सकिने कुरा हो। एन्सर एक नम्बरको ओइमो बाहिरी स्वरूप भयो। दुई नम्बरको सङ्केत भनेको चरित्र भित्र मान्छेको हुने आनी बानी व्यवहारहरू भयो। तिन नम्बरको नाइ उमेर, चार नम्बरको खाजोक परिवार, मिल्ने एन्सर एक नम्बरको। अब 16मा छ नाल्सिगा सिवनागो यङ सेक्सेगुरो खोप्के मुल्दुन थानपमुल भोगी उइए सानुरो यहेङुल तनानुन सारामदुरी मान्सुमिदा। मौसम शीतल भएर विभिन्न रङहरूमा सुन्दर गरी रङ्गाएका पाउलाहरूलाई हेर्नका निमित्त पहाडतिर भ्रमणका लागि निस्कने मान्छेहरू धेरै छन्। नाल्सिगा छुवा मौसम राम्रो भएर हाक्यो उन्दुङ होइन, विद्यालयमा खेल प्रतियोगिता अथवा छुक्चे धुम्का उत्सव आदि जस्ता छुङ्गेहान हिंसाका मानियलिमिदा महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ धेरै खुलाइन्छन् भनेर भन्यो। के कुन ऋतुको बारेमा भनिएको होला त? मौसम शीतल हुन्छ भन्ने बित्तिकै हाम्रो खाउलको बारेमा कुराकानी गरेको भन्ने कुरा बुझिहाल्नु पर्यो हामीले है त। एक नम्बरको वसन्त ऋतुमा मौसम न्यानो हुन्छ, तातो थादा भन्ने कुरा समावेश गरिन्छ। दुई नम्बरको यरुममा भनेको थप्ता भन्ने कुरा समावेश गरिन्छ। तिन नम्बरको खाउल नै हाम्रो एन्सर भयो। चारको ख्यौल भनेको हिउँद ऋतु हो, हिउँ पर्ने बेलामा जाडो हुन्छ, छुप्ता भन्ने कुरा समावेश गरिएको हुन्छ है त। अब 17 र 18 मा हेरौँ। थाम खुरुलिलको नियमक्वा खातुन कसुल खरुसिप्सियो, तलको लेख पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर दिएको छ। अब 17मा छ हाङ्गु गएनु नफिमालक्वा फानमारी सुमिदा। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा रहेका छन्। फोथोङ छासिनपदा नायिका मानुन छारामेगेनुन, प्राय अथवा सामान्यतया आफूभन्दा उमेरमा धेरै अथवा धेरै भएको मान्छेलाई चाहिँ नोफिमारुल साइङाको शिष्ट भाषा प्रयोग गरेर छासिनपदा नायिका अरिन सारामेगेनुन आफूभन्दा उमेरमा सानो मान्छेलाई चाहिँ फानमारुल साइङामिदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान त्यसो भए तापनि छासिनपदा नायिका अरियदो आफूभन्दा उमेरमा थोरै भए पनि छौँ मान्नान सारामिना पहिलो पटक भेटेको मान्छे अथवा फ्यल्लो खाकप्ची आनुन सारामेगेनुन खासै नजिक नभएको मान्छेलाई चाहिँ नोफिमारुल साइङानुन गसी छोसुमिदा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हानफ्यान अर्को तर्फमा छासिनफदा नायिका मानादो आजु खाक्काहुन सारामेगेनुन फानमारुल साइङागिदा हामिदा। अर्को तर्फमा चाहिँ आफूभन्दा उमेरमा धेरै भए पनि ज्यादै नजिकैको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेर लेखिएको छ। अब हेरौँ यसको अप्सनहरूमा। एक नम्बरमा छौँ मान्नान सारामेन्थे फानमारुल साइङहामिदा, पहिलो पटक भेटिएको मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ भनेर भन्यो, तर होइन, शिष्ट भाषा नै प्रयोग गरिन्छ। दुई नम्बरमा छासिनपदा नायिका अरिम्यान नोफिमारुल साइङहामिदा, आफूभन्दा उमेरमा सानो भयो भने चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ भन्यो, यो पनि मिलेन। तिन नम्बरको छासिनपदा नायिका मानुम्यान फानमारुल साइङहामिदा, आफूभन्दा उमेरमा धेरै भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि मिल्दैन। चारमा छिनान छिन्गु आन्थेनुन फोथोङ फानमारुल साइङहामिदा, घनिष्ठ साथीलाई चाहिँ सामान्यतया ठाडो भाषा प्रयोग गरिन्छ, मिल्ने एन्सर नै चार नम्बरको रहेछ है त। अब 18मा दिएको छ हानामाथु हारिन हेङ्सा भनेर दिएको छ। अब यो हानामाटको चाहिँ छुट उत्सव भनेर दियो। 9 को महिना 12 गतेदेखि 9 को महिना 15 गतेसम्म 3 दिन अवधि भनेर दिएको छ। अब यसमा चाहिँ 2900मै कोल्ला एउटा किन्दा एउटा फ्रीमा पाउन सकिने रहेछ। अनि फोदो हानसाङजा हाम्रो यो अङ्गुर एक बाक्सालाई चाहिँ पहिला 17,000 पर्थ्यो भनेदेखि अहिले चाहिँ 12,900मै पाउन सकियो। त्यस पछाडि युजी यलदुगे भनेर दिएको छ। अब यो टिस्यु पेपर चाहिँ 12वटालाई पहिला 13,500 पर्थ्यो भनेदेखि अहिले चाहिँ तपाईँहरूले 10,000मै पाउन सकिने हुने रहेछ है त। अब अप्सनहरू हेरौँ। एक नम्बरमा खोल्ला हानगे इछन खु बेग वनिम्निदा भनेर दियो। अब यो कोल्ला कोका कोला चाहिँ एउटाकै 2900 भनेर भन्यो, तर एउटा किन्दा अर्को फ्रीमा पाइन्छ, दुईटाको 2900 पर्यो है त। दुई नम्बरमा खुवल सिबिल बुथ सिप ओइल थोङान हेङसरु हामीदा 9 को महिना 12 गतेदेखि 15 दिन अवधि चाहिँ उत्सव गरिन्छ, यो कार्यक्रम हो भनेर भन्यो, तर 15 दिन अवधि होइन, 15 गतेसम्म चाहिँ हो है त। तिन नम्बरमा हिउजी हानगे मानवनिमिदा टिस्यु पेपर एउटाकै 10,000 भनेर भन्यो, तर 12वटाको चाहिँ 10,000 हो है त। चारमा छ खुवल सिप ओइल काजी सागे फार्मिदा 9 को महिना 15 गतेसम्म चाहिँ सस्तो गरी बेचिन्छ भनेर भन्यो, मिल्ने एन्सर चाहिँ चारको रहेछ है त। अब 19 र 20 मा छ थाउम सलमेङ्गे आलमाजुन अविरुल खोरुसिप्सियो, तलको व्याख्यामा मिल्ने शब्दावलीलाई छान्नुहोस्। 19 मा छ सारामदुरी इल थरो खुन्मुहार नागानुन सिगानुल मारामिदा, मान्छेहरू चाहिँ कार्यस्थलमा काम गर्न जाने समयलाई भनिन्छ भनेर भन्यो। अब काम गर्न जाने समय के होला त?
1 नम्बरमा छ छुलगुन सिगान भनेको काममा जाने समय, थोइगुन सिगान कामबाट घर फर्किने समय, छमसिम सिगान दिउँसोको खाना खाने समय र याक्सुक सिगान भनेको बाचा गरेको समय भयो। मिल्ने एन्सर चाहिँ 1 नम्बरको। 20मा छ अब सुफुछुना नोरी रोस मुलसोगुल हेअम छिनुन इरुल मारामिदा भनेर दिएको छ। अब स्पोर्ट्स अथवा खेलको रूपमा चाहिँ पानीभित्र पौडी खेल्ने कामलाई भनिन्छ भनेर भन्यो। अब पानीभित्र पौडी खेल्नुलाई के भनिन्छ? 1 नम्बरमा थोक्स किताब पढ्नु, थुङसान पहाड चढ्नु, नाक्सी भनेको माछा मार्नु अथवा बल्छी खेल्नु, सुयङ भनेको पौडी खेल्नु। मिल्ने एन्सर चाहिँ 4 नम्बरको रहेछ है त। ल अब यहाँसम्म भयो हाम्रो रिडिङको क्वेसनहरू। लिसनिङको लागि चाहिँ मेरो युट्युबमा मैले लिसनिङ राखिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है त।